मानव र दानव बीचको लडाइँ भइरहेको छ अहिले, भगवान र शैतान बीचको लडाइँ भइरहेको छ अहिले, राम र रावण बीचको लडाइँ भइरहेको छ अहिले, कृष्ण र कंस बीचको लडाइँ भइरहेको छ अहिले। भ्रष्टाचारी र सदाचारी छुट्याउने बेला हो यो। आतंककारी, भ्रष्टाचारी, सदाचारी एकचोटि छुट्याउनु पर्ने बेला भएको छ। तपाईँ भ्रष्टाचारीको पक्षमा कि राष्ट्रभक्तको पक्षमा अब उभिनु पर्नेछ। तपाईँ अब कतापट्टि उभिने? तपाईँ पर्सि 21 गते तपाईँले भोट हाल्नै पर्नेछ। त्यो भोट हालेर आएको सांसद कस्तो होस् भन्ने चाहनुहुन्छ तपाईँले अब सोच्ने बेला आएको छ। यो तपाईँलाई भन्ने मात्र कुरा छैन, यो तपाईँले पनि प्रत्येक गाउँलाई, प्रत्येक ठाउँलाई यो बताउनु पर्ने कुरा छ। यसको एउटा रूपरेखा गर्नुपर्ने कुरा छ, यो गाउँ बनाउनु पर्ने कुरा छ, यो ठाउँहरू बनाउनु पर्ने कुरा छ। यसको लागि तपाईँहरू सबैजनासँग हामी हिजो पनि समन्वय गर्न तयार थियौँ, आज पनि सहकारी र हातेमालो गर्न तयार छौँ। अहिले कतिपय साथीहरूले मलाई फेरि पनि भन्नुभयो तपाईँ यही ठाउँमा निर्वाचन लड्न किन आउनुभयो? यो ठाउँको गरिबीले हामीले देखेका छौँ। तपाईँको अनुहार प्रत्येकको आँखा यसो हेरिरहेका छौँ, कसैको आँखामा त्यो निद पुगेको छैन, कसैले राम्रोसँग सुत्न पाउनु भएको छैन। तपाईँले मात्र सुत्न नपाएको होइन, हाम्रो बाउबाजेदेखि हामीले सुत्न पाएका छैनौँ। यो घर चुहिएर सुत्न पाइएको छैन, यहाँको पीडाले सुत्न पाइएको छैन, छोराछोरीको भविष्यको चिन्ताले सुत्न पाइएको छैन। तपाईँले यो पार्टी आउँदै गर्दा, बालेन शाह आउँदै गर्दा सुख कति हुन्छ यसै भन्न सकिन्न, तर दुःख हुँदैन तपाईँलाई। अब तपाईँको पनि हाँस्ने दिन आउँदैछ, अच्छे दिन आनेवाला है, बाँच्ने दिन आउँदैछ, त्यो नाच्ने दिन आउँदैछ। यो अभियानमा साथ दिनलाई म तपाईँहरू सबैजनालाई अपिल गर्न चाहन्छु, हार्दिक अनुरोध गर्न चाहन्छु। एकचोटि एउटा सपना बोकेर एउटा युवाहरूको पङ्क्ति देशभरि अहिले डुलिरहेको छ, एउटा युवाहरूको पङ्क्ति अहिले संसारभरि घुमिरहेको छ। यो न्यायको पक्षमा एउटा आवाजहरू उर्लिरहेको छ, न्यायको पक्षमा एउटा आवाजहरू बुलन्द भइरहेको छ। यो आवाजलाई साथ दिनलाई म तपाईँहरू सबैजनालाई अनुरोध गर्न चाहन्छु। र फागुन 21 आउन अब 30 दिन मात्र बाँकी छ। त्यो 30 दिन पछाडि देशमा नयाँ सरकार बन्नेछ, देशमा नयाँ संरचनाहरू बन्नेछ, देशमा नयाँ प्रधानमन्त्री, नयाँ गृहमन्त्रीहरू बन्नेछ। त्यो बन्दै गर्दाखेरि संसारभरिबाट सबैले जित्ने, तर बाँकेको 3 नम्बर क्षेत्र मात्र हार्यो भने के हुन्छ यो पनि तपाईँले बुझ्नुपर्छ। फेरि सबै ठाउँबाट जितेर जाने, तर यहाँबाट मात्र काङ्ग्रेस एमाले माओवादीको एकजना मात्र जितेर गयो भने न त्यो मन्त्री हुन पाउँछ, न त्यसले बजेट ल्याउन सक्छ। अब तपाईँले त देखिरहनु भएको छ देशभरि, त तपाईँले देशभरि के देखिरहनु भएको छ भने देशभरि राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी पार्टीको बालेन शाहलाई प्रधानमन्त्री बनाउन सक्ने गरी 2/3 बहुमत आउँदैछ। त्यो 2/3 बहुमत देशको सबैले पठाउने, उतापट्टिको 1 नम्बरले पनि पठाउने, 2 नम्बरले पनि पठाउने, तर 3 नम्बर हामी कहीँ कतै अलमल पऱ्यौँ र यहाँ छुट्यौँ भने त्यो एकजना मात्रै गएर काङ्ग्रेस एमाले माओवादीको सांसद न त्यो जिन्दगीमा कहिले मन्त्री बन्छ, न त्यसले केही गर्न सक्छ। त्यो अनि त्यसले केही गर्नै सक्दैन, पठाउनुहुन्छ किन फेरि? यो सबैले देखेका छन्। तपाईँले यहाँबाट पठाए पनि नपठाए पनि अन्तबाट त जितेर आउनेवाला छन् मान्छे। त्यो जितेर आएको मान्छेले भोलि सरकार बन्नेवाला छ, अनि तिनले त भोलि विकास दिनुपर्ने छ, तिनले त भोलि बजेट दिनुपर्ने होला, योजना दिनुपर्ने होला। तिनको हातमा अहिले छ र त तिनले दिएका छैनन् भने भोलि त्यो एकजना मात्रै सांसद देशभरिबाट एमालेका 5जना सांसदले जितेर गएर के हुन्छ, माओवादीका 4जना गएर के हुन्छ, काङ्ग्रेसका 3जना गएर के हुन्छ? एउटा कुनामा बस्ने हो, यसो भएन भन्ने, त्यसो भएन भन्ने, अहिले फेरि आएर तपाईँलाई भन्ने के हो, उनीहरू फेरि जितेर आउँछ, हजुर मलाई यो 3 नम्बरमा त मलाई जिताउनु भयो, तर देशभरि हाम्रो बहुमत पुगेन, म त प्रतिपक्षमा छु, मेरो कुरा सरकार सुन्दै सुन्दैन भन्नुभन्दा केही छ फेरि? अनि फेरि किन पीडा भोग्नुहुन्छ तपाईँ? फेरि तपाईँलाई थाहा छ कि उनीहरूले चुनाव जित्दैनन् भन्ने थाहा छ तपाईँलाई? बालेन शाहले उनीहरू यहाँ जो छोराहरू उफ्रिरहेका छन् उनको बासँग हाम्रो बालेन शाह लडिरहेछ त्यहाँ, उनको बालाई त्यहीँबाट उनको बा ती घरमै हार्दैछन् भने अनि यहाँ दुई चारजना छोराहरू उफ्रिएर चिच्चाएर कराएर के हुन्छ? के हुन्छ? उनको बाई हार्दैछन्, जसलाई उनीहरूले प्रधानमन्त्रीको उम्मेदवार भनिरहेछन् उनलाई हाम्रो हिरो बालेन शाहले उहीँ तह लगाउँदैछन्, उहीँ मुखमा गएर उहीँ घरभित्र थुनेर आउँदैछन्, उहीँ तहस न उहीँ तलै छोडिदिँदैछन् भने अनि तपाईँ मात्र यहाँ एकजनालाई पठाएर के गर्नुहुन्छ? अब उनकै सरकार देशभरि एमाले हाई हाई भने भए हुन्थ्यो। अहिले भात खाने बेला श्रीमानले एमाले नाम लगाउने, श्रीमतीले डाडुले हानेर भात खान नदिएर लहटिरहेको छन्। भिडियो हेर्नु रहनु भएको छ नि तपाईँले। छोरी माग्न गएको हुन्छ, बाबु कुन पार्टीको भने एमाले भने छोरी नदिएर लहटिरहेको छन् अहिले मान्छेले। अहिले साई पनि एमाले, मै पनि एमाले भनेर गीत गाउने कलाकारले लहटिरहेको छन् अहिले यहाँ मान्छेहरू। अहिले बजारमा यस्तो मान्छेले देख्यो भने अहिले पनि एमाले नाम लगायो भने गाउँबाट भुत चाडे जस्तो लहट्या लहटै छन्, सैतानलाई भगाएको जस्तो पुरा घन्टी बजाउँदै लहटिरहेको छन् यहाँबाट मान्छे। अनि तपाईँ एकजना उभिएर के गर्नुहुन्छ यहाँ पनि? त्यो एकजना आएर के गर्छन् तिनीहरू? त्यो सांसद भन्ने कोट लाउने एकछिन हुममा पर्ने हनुमान जस्तो उभिरहने त बाँकी के गर्नुहुन्छ उहाँहरूले? गर्न सक्ने केही ठाउँै छैन भने अनि किन पठाउनुहुन्छ त फेरि? उहाँहरू आउनुभयो ठिक छ, यहीँसम्म आउनुभयो धन्यवाद छ उहाँहरूलाई, खजुरासम्म स्वागत छ उहाँहरूलाई, धन्यवाद छ। वडा अध्यक्ष बन्नुभयो, पालिका अध्यक्ष बन्नुभयो, धन्यवाद छ। ल यहीँ बिगार्नुभयो, ध्वस्त पार्नुभयो। अब तपाईँहरूले अब हिँड्ने रोकिनुहोस्, यहाँभन्दा माथि नपठाउनुहोस्।
जसले वडा बिगारेर आएको छ, जसले पालिका ध्वस्त पारेर आएको छ। मैले अस्ति यहाँ यसो हेरेँ, त्यो कोल्ड स्टोर बनाएको त्यो उसमा यो चाहिँ फलफुललाई हावा खुवाउन पठाएको कोल्ड स्टोर अहिले आफै हावा खाएर बसेको छ। त्यो सबैले स्पष्ट रूपमा बुझ्नुपर्छ। यहाँको भूमिहीनको कुरा के हो, यहाँको सुकुम्बासीको कुरा के हो, यहाँका धरतीमा यो एउटा पनि घरजग्गा नभएका मानिसहरूको भूमिहीनका आवासविहीनका मान्छेका कुरा के हो, यो बारेमा छलफल हुनुपर्छ कि पर्दैन? यिनीहरूको अहिले एउटै मात्र कुरा छ, कसरी हुन्छ त्यो बालेन शाहलाई लहर्ने भन्ने मात्र छ। अहिले उहाँहरूको त्यो लाइसेन्सलाई मान्नेले बोल्यो यो मधेसीलाई यो धोतीलाई लहर्नुपर्छ भनेर बोलिरहनु भएको छ उहाँ, यो गरिबलाई यो सुकुम्बासीलाई लहर्नुपर्छ भनेर बोलिरहनु भएको छ उहाँ। प्रत्येकको समझना चाहिए, मधेस का बेटा पहली बार प्रधानमंत्री के कुर्सी में बैठने वाला है। प्रत्येक मधेसी को ये बात समझना चाहिए भाई, प्रत्येक को। ऐसा मौका फेर फेर आने वाला नहीं। अगर कांग्रेस के साथ वो दम है तो मधेसी की वो एमाले का साथ वो दम है तो मधेसी के बेटा को प्रधानमंत्री को उम्मीदवार बना लो भाई। आओ, कोई है दम उसमें? तो राष्ट्रिय स्वतंत्र पार्टी वो दम रखता है भाई। राष्ट्रिय स्वतंत्र पार्टी ने बनवाया है नेपाल के इतिहास में पहली बार एक 35 साल का लड़का, एक 35 साल का मधेश का बेटा, सिर्फ वो मधेसी नहीं है, वो इंजीनियर है, वो पढ़ा लिखा वाला है, वो टैलेंट है। उसका बारे में अमेरिका में छलफल हुआ है, भारत का आज तक दिखा रहे, देखो भाई देखो भाई देखो भाई आ गया ये लड़का बड़ो जादू कर रहे हैं, वो अपना आज तक दिखा रखे इंडिया से, हाँ देखो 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 भन्दै सारा उसका पछाडि क्यामेरा घुमाइरहेको छ, देखो क्या जादू कर रहे हैं ये एक 35 साल का लड़का नेपाल में। इस तरफ का सारे संसार की क्यामेरा अभी बालेन शाह के ऊपर है। अमेरिका जान रहे, भारत जान रहे, लंदन जान रहे, सारा विश्व जान रहे बालेन शाह की ताकत को, तो फिर आप लोग का भी जानना चाहिए वो बात। मैं बताऊंगा नहीं विकास क्या होगा, निकास क्या होगा। अगर दाढ़ी ई गाल में आ गया तो फिर इसमें भी आएगा भाई। झापा में होने वाला विकास यहाँ भी होगा, ये देश के सब जगह में होने वाला विकास यहाँ भी होगा। उससे बड़ा बात, एक मधेसी के बेटा, एक मधेश का बेटा, एक धोती पहनने वाला का बेटा पहली बार प्रधानमंत्री की कुर्सी में सिंहदरबार में वो बैठने वाले हैं, तो इसमें साथ देना चाहिए। हम ये बात आपसे रिक्वेस्ट करता हूं। यो कुरा सबैले बुझ्न पनि जरुरी छ, यो कुरा सबैलाई भन्न पनि जरुरी छ। हामीले के गर्न खोजिरहेका छौँ भन्ने कुरा, हामीले बोकेको सपना अहिले उनीहरूलाई ठुलो चाहिँ एउटा ठुलो एउटा सङ्कट परेको छ। एउटा मान्छेहरू तल परेका मान्छेहरू, मलाई हिजो उहाँले बोलेको भाषण, त्यो लाइसेन्सवाला मान्यले बोलेको भाषण चाहिँ मलाई बडो खतरा लागेको छ। उहाँले हामीलाई हेपेर बोलेको भाषण। हामी सुकुम्बासी, यो सुकुम्बासीको घर छैन, तिम्रो घर छ त घर छ, घर भएका मान्छेले बनाए कि बनाएनन्? अहिले मैले यसो उहाँहरूले बोलेको यसो सुन्छु। अहिले हामीलाई त्यो गाउँको सबै बाटो थाहा छ, यो बाटोहरू सबै हामीले देखेका छौँ, यो बाटो कहाँ जान्छ हामीलाई बाटो थाहा छ भन्नुहुन्छ, सबैको घर थाहा छ भन्नुहुन्छ, सबैको जग्गा थाहा छ भन्नुहुन्छ। उहाँले यो गाउँमा जाने बाटो देख्नुभयो, तर त्यो बाटोमा भङ परे उहाँले देख्नुभयो कि देख्नु भएन? बाटोमा खाल्डो परेको उहाँले देख्नुभयो कि देख्नु भएन? सबैको घर देख्नुभयो, त्यो घरको छानो चुहिएको उहाँले देख्नुभयो कि देख्नु भएन? सबैको खेतबारी देख्नुभयो, त्यो खेतबारीको लाल पूर्जा नभएको उहाँले देख्नुभयो कि देख्नु भएन? त्यो खेतबारीमा उत्पादन भएको धान, मकै, गहुँ तिनले बजार नपाएको उहाँले देख्नुभयो कि देख्नु भएन? त्यो धान व्यवस्थापन गर्न नसकेको उहाँले देख्नुभयो कि देख्नु भएन? बिउ नपाएको कुरा उहाँले देख्नुभयो कि नै? मल नपाएको कुरा उहाँले देख्नुभयो कि नै? जग्गा नपाएको कुरा देख्नुभयो कि नै? मेरो यहाँबाट कङ्ग्रेस एमालेलाई चुनौती छ। चुनौती के छ? तिम्रो सरकार छ पालिकामा, देऊ, तिम्रो दम छ भने। अहिले मैले यसो देखिरहेको छु, बैजनाथ गाउँपालिका साइकल बाँडिरहेको छ अरे भन्ने सुनिरहेको छु म अहिले पनि। अर्को कोही कापी किनेर बाँडिरहेको छ। तिमी मोटरसाइकल चढेर हिँड्ने, तिमी गाडी चढेर हिँड्ने, यहाँका गरिबहरूलाई साइकल किनेर फेरि अहिले पनि अलमल पार्ने। तपाईँ साइकलमा अलमल पर्नु हुँदैन। यसचोटि कोही पनि कसैले पनि अलमल गर्नु हुँदैन, ढलमल गर्नु हुँदैन। यो कुरा बुझ्नुपर्छ यसचोटि सबैले। यो बेला पनि हामीले बुझेनौँ भने अहिले कोही आइरहेको छ अगाडि, तपाईँलाई उठाउँ भनिरहेको छ, तपाईँलाई जुटाउँ भनिरहेको छ, यहाँ अन्याय भइरहेको छ, यहाँ अत्याचार भइरहेको छ। यो अन्याय र अत्याचारका विरुद्धमा उठाउँ भनेर, जुटाउँ भनेर कोही मान्छे तपाईँको बिचमा आइरहेको छ, साथ दिनुहोस्। फागुनको 21सम्म तपाईँ साथ दिनुहोस्, त्यसपछिको 21 वर्ष म तपाईँलाई साथ दिन्छु। यहाँ आउनुहोस्, उठ्नुहोस्। एकचोटि उठ्नुपर्ने कुरामा यो प्रत्येक नेपालीले, प्रत्येक यहाँको उपेक्षित उत्पीडितले, प्रत्येक मधेसीले, प्रत्येक जनजातिले, प्रत्येक तल परेका समुदायले, प्रत्येक अन्याय र अत्याचारमा परेका प्रत्येक समुदायले यो कुरा बुझ्न जरुरी छ। अहिले पनि बुझेनौँ भने हामीले त्यो कहिले पनि बुझ्नेवाला छैनौँ। यो समाजलाई न्याय हुनेवाला छैन। यो मेरो चेहरा हेरेर, बालेन शाहको चेहरा हेरेर, रवि लामिछानेको चेहरा हेरेर भोट हाल्ने होइन। तपाईँले हिजो मरेर गएका त्यो जेन्जीको चेहरालाई सम्झिनुहोस् र अहिले गर्भमा हुर्किँदै गरेको होस् वा काखमा हुर्किँदै गरेको होस्, त्यो बच्चाको मुख सम्झेर, तिनको जिन्दगी सम्झेर भोट हाल्नुहोस्। हामीले त्यो भन्न आएको तपाईँको बिच। हामीलाई एक ठाउँ मात्रै, एकजना मात्रै कतै सांसद बन्नु पर्थ्यो भने हामी समानुपातिक सांसद बने हुन्थ्यो। म मेरो पार्टीको एउटा समानुपातिक लिस्टमा बसेर म समानुपातिक सांसद बने हुन्थ्यो। यहाँ किन आइयो, यो गाउँमा किन आइयो? पीडा यहाँ छ, अन्याय यहाँ छ, गरिबी यहाँ छ, रोग भोग शोषण अन्याय गरिबी दमन उपेक्षा, उत्पीडन, यहाँका पीडा, घृणा, अन्याय, अत्याचार यो समाजमा छ, यो गाउँमा छ, यो 3 नम्बरमा छ। त्यसकारण हामी तपाईँको मुद्दा त्यो काठमाडौँसम्म जोड्नलाई आएका हौँ। यो मेरो सन्देश होइन, यो बालेन शाहको सन्देश हो। यो बालेनजीको सन्देश हो। बालेनजी अबको 30 दिन पछाडिको प्रधानमन्त्रीको सन्देश हो यो। 30 वर्ष होइन, 30 महिना होइन, 30 दिन तपाईँ यो पक्षमा उभिन तयार हुनुहोस्। म तपाईँलाई हात जोडेर बिन्ती गर्न चाहन्छु। यो भोट माग्ने मात्र कुरा होइन, तपाईँलाई फकाउने ललाउने मात्र कुरा होइन, तपाईँलाई यतापट्टि फर्किनुहोस् भन्ने मात्र कुरा होइन। तपाईँले भोट हाले पनि नहाले पनि तपाईँलाई परेको अन्याय र अत्याचारका विरुद्धमा हामी हिजो पनि बोलेका थियौँ, म भोलि पनि बोल्छु। यो बोल्ने कुरालाई यति मात्र होइन कि भोट हालेपछि मात्र बोल्ने नत्र नबोल्ने होइन। हामीले हिजो यो समाजमा सबैलाई त्यो अन्याय पर्दा, सबैलाई त्यो अत्याचार पर्दा, हिजो पूर्व पश्चिम उत्तर दक्षिण सबैतिरको समाजको अन्याय र अत्याचारका विरुद्धमा हामीले हिजो पनि बोलेका हौँ, त्यो भोलिको दिनमा पनि बोल्नेछौँ। यो कुरा म तपाईँको बिचमा राख्न चाहन्छु। यो कुरा सबैले यो कुरा सुन्न र गाउँ गाउँमा सुनाउन पनि म तपाईँलाई अनुरोध गर्न चाहन्छु। विशेष गरी यो ठाउँमा मधेस समुदायका साथीहरू हुनुहुन्छ। अहिले मैले यसो सामाजिक सञ्जालमा सुन्छु, अहिले यो माथि माथि पहाडी बस्ती यता र उता यो पहाडी बस्तीहरूले त भोट हाल्ला घन्टीलाई, तर मधेसको बस्तीले भोट हाल्छ कि हाल्दैन भन्ने बडो चाहिँ मान्छेहरूलाई एउटा बाहिर चाहिँ एउटा दुष्प्रचार गरिएको छ। अलिकति मान्छेहरूलाई चाहिँ अलमल पारिएको छ। मधेसीले कुरा बुझ्छ कि बुझ्दैन भनेर मान्छेलाई अलमल पारिराखिएको छ। मधेसीले कुरा बुझेको छ, त्यो पीडा बुझेको छ मधेसीले। मैले फेरि पनि भने तपाईँहरूलाई, अहिले जहाँ जहाँ हामी गाउँ गाउँ जान्छौँ, जहाँ जहाँ बस्ती जान्छौँ, सबै भनिरहेको छ अगली बार बालेन की सरकार, अब की बार बालेन की सरकार। त्यो सबैले कुरा बुझ्नु भएको छ। यो नारा तपाईँले लाउनुहोस्। अहिले हामीले तपाईँलाई, मैले फेरि पनि भने हाम्रो हातमा केही छैन, हामी खाली हात छौँ अहिले, तर एउटा सपना बोकेर आएका छौँ, एउटा लक्ष्य बोकेर आएका छौँ, एउटा उद्देश्य बोकेर आएका छौँ, केही गरौँ भन्ने त्यो एउटा हिम्मत, त्यो एउटा आँट, एउटा साहस बोकेर आएका छौँ। मेरो दाई, मेरो भाइ, मेरो आमा, मेरो बा, तपाईँलाई अपिल छ, अनुरोध छ, यो सपना यो साकार गराउनु पर्नेछ। लामो भयो, तपाईँले लुगा फेर्नुहुन्छ, जुत्ता नयाँ चाहिने, लुगा नयाँ चाहिने, मोबाइल नयाँ चाहिने, अनि पार्टी चाहिँ पुरानै भइरहनु पर्ने भन्ने हुन्छ। सबै कुरा नयाँ चाहिनु पर्ने, तपाईँलाई सबै कुरा फेरेर खानुपर्ने, तपाईँलाई लुगा फेरेर लाउनु पर्ने। 75 वर्ष भयो तपाईँलाई काङ्ग्रेसले बाँधेर राखेको, 75 वर्ष भयो तपाईँलाई एमाले माओवादी र कम्युनिस्ट पार्टीले यहाँ तपाईँलाई बाँधेर राखेको। कहाँ पुग्न पायौँ हामीले? कहिले उठ्न पायौँ हामीले? कहिले जुट्न पायौँ हामीले? कहिले मान्छे बनेर हिँड्न पायौँ यो समाजमा हामीले? सधैँ हामीलाई अन्यायमा राख्यो, सधैँ अत्याचारमा राख्यो। हामीले तपाईँसँग केही मागेका छैनौँ। सुभाष चन्द्र बोसले, गान्धीले भन्थे, हमको खून दो भाइ, हम आज़ादी देंगे। नहीं, खून देना नहीं पड़ेगा, अब की बार किसी को मारना भी नहीं पड़ेगा, सिर्फ एक बार साथ दो भाइ, एक बार, एक टाइम के लिए। फागुन 21 तक जसरी महात्मा गान्धीहरूले त्यो अभियान चलाइरहनु भएको थियो, मलाई खुन दिनुहोस्, म तिमीलाई आजादी दिन्छु। हामीलाई खुन दिनु पर्दैन, एक छाक नुन दिनु पनि पर्दैन, केही नदिनुहोस्। हामी मान्छे मारेर आएको होइन, हामीले माओवादीले जस्तो मान्छे मारेर आएको होइन, काङ्ग्रेस र एमाले जस्तो त्यो फ्रुटी चुसे जसरी यहाँका जनता गरिबहरूका रगत पसिना चुसेर आएको होइन। हामी त्यो अभियान चलाएर आएको मान्छेको अगुवाईहरूको सङ्गठन हो यो। हामी गीत गाएर आएको मान्छेहरू हो, हामी कलाकार हो, पत्रकार हो, अगुवा हो, अभियन्ता हो। यिनीहरूले मलाई अहिले हाम्रो डाक्टर साहबले पनि बताउनु भयो, बाहिरबाट आएर लडेको टुरिस्ट हो भनिरहेका छन्। हामी टुरिस्ट हो, तर हामी भ्रष्टाचारी होइन। फेरि हामी टुरिस्ट हौँला, तर हामी यो देशका हत्याराहरू होइनौँ। हामी टुरिस्ट हौँला, तर यो देशलाई खोक्रो पार्ने, धोक्रो पारेर राखेका तिमी जस्ता बदमास र अपराधीहरू होइन। हामीलाई त्यो आरोप लाउने र अघि उहाँले डाक्टर साहबले बडो बुझ्ने गरी मिठो भाषामा भनिदिनु भयो, यहाँमा मधेसमा बसेका मधेसी बाहेक अरू सबै पहाडबाट यहाँ अवसर खोज्नलाई झरेका हुन्। यहाँ सम्मान, यहाँ सुख खोज्नलाई झरेको न हो यो। कोही अघि उहाँले भनेको जस्तो कोही दैलेखबाट झरेको छ, कोही कालीकोटबाट झरेको छ, कोही अछामबाट झरेको छ। किन? सुख खोज्नलाई यहाँसम्म झरेको। आउनुभयो, धन्यवाद छ। उहाँले भनेको जस्तो कम्तीमा चाहिँ अहिले यो टुरिस्टको नारा लगाउने सांसदको उम्मेदवार बनेर हिँडेको छ। यो साथीहरूले, पत्रकार साथीहरूले हाइलाइट बनाएर पठाइदिनु होला, उहाँहरूलाई एकचोटि बुझ्ने गरी भनिदिनु होला। सांसद बन्न हिँडेको छ, तर संविधानको कम्तीमा यति पनि ज्ञान हुनुपर्छ कि पर्दैन? आज एउटा पत्रकार, एउटा सामाजिक अभियन्ता तपाईँलाई कानुन पढाउन सक्छ। म तपाईँलाई आज कानुन पढाएर भन्छु, कम्तीमा लाइसेन्सवाला मान्यजीदेखि अरू मान्यको दौडमा हुनुभएका त्यो उम्मेदवार बन्नुभएका नेताहरूले यति कुरा के बुझ्नुहोस् भने 25 वर्ष उमेर पुगेको निर्वाचन कानुन अनुसार उम्मेदवार बन्न योग्य मान्छे 165 निर्वाचन क्षेत्रमध्ये जहाँबाट पनि उम्मेदवार बन्न पाउँछ भन्ने कुरा त्यो संवैधानिक हकको कुरा हो, त्यो संविधानमा लेखेको कुरा हो। अहिले यिनीहरूले यता छामे उता छामे केही नपाएपछि, जता छामेर पनि हाम्रो केही नभएपछि हामीले भ्रष्टाचार गरेका छैन, हामी वडा अध्यक्ष भएर खाएको छैन, हामीले पालिका अध्यक्ष भएर खाएको छैन, हामीले कुनै बदमासी गरेको छैन, अपराध गरेको छैन, पाप गरेको छैन। यिनले पाप पनि यिनले गरेका छन्, अपराध पनि यिनले गरेका छन्, अन्याय पनि यिनले गरेका छन्, अत्याचार पनि यिनले गरेका छन्, आतङ्ककारी पनि यिनै हुन्, बलात्कारी पनि यिनै हुन्, सबै कुरा यिनले बदमासी र अन्याय र अत्याचार गरेका छन् भने केही नभेटेपछि अहिले हामीलाई यो टुरिस्ट हो, यसको घर छैन, बारी छैन भनेका छन्। तिम्रो घर यहाँ छ तर तिम्रो भर यहाँ छ कि छैन? मैले अधिकांश यहीँ लडिरहेका साथीहरू पनि हेरिरहेँ, उहाँहरूको पनि घर यहाँ रहेन रहेछ। नेपालगञ्जतिर उता उता घर छ, आएर यहाँ एकछिन मात्रै लड्न आएको छु भन्दै एकछिन चुनाव आउने बेला आउने, अनि अहिले पछि कहाँ जान्छ कहिले भेट्नु भएको छ तपाईँहरूले? त्यो लाइसेन्सवाला सांसदलाई कहिले भेट्नु भएको छ तपाईँहरूले? यहाँ कुनै दिन तपाईँलाई दुःख पर्दा आएको देख्नु भएको छ? हामी त मर्दा पर्दा हामी हो भनेर चाहिँ यसो भने मर्दा मलामी आयो देख्नु भएको छ कहिले तिनलाई? पर्दाखेरि तपाईँलाई त्यो तपाईँ साँची भएन आएछन् कुनै दिन अदालतमा, कुनै दिन प्रशासन आएछन्, कुनै दिन चौकीमा आइदिएका छन्। अनि कहाँ यिनीहरू? के मर्दा चाहिने हो, के पर्दा चाहिने हो, कति बेला चाहिने यिनीहरूको साथ सहयोग? यो जिन्दगीमा नचाहिने भएपछि मरिसकेपछि पुगिन्छ कि पुगिन्न? कहाँ हो मरेपछि? बाँचेको बेला चाहियो साथ, अन्याय परेको बेला चाहियो साथ, अत्याचार परेको बेला चाहिने हो, यो बेलामा चाहिने हो साथ। त्यसैले यो कुरा मधेसले, यो कुरा यहाँको प्रत्येक जनताले बुझ्नुपर्नेछ। म तपाईँको बिचमा यो कुरा राख्न चाहन्छु। यहाँहरू सबैजनालाई म धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। आदरणीय साथीहरू, जति पनि यो अभियानमा जुट्नु भएको छ, हामीले यो बाँकेको 3 नम्बर क्षेत्रलाई माथि त्यो चिसापानीको बैजनाथको त्यो आरक्षकको कुनादेखि तलको बोर्डरसम्ममा रहेका सबै खालका मान्छेहरूको एउटा खालको पीडा छ, एउटा खालको घृणा छ। रोजगारीका कुरा छैन, शिक्षाका कुरा छैन, स्वास्थ्यका कुरा छैन, उब्जनी गरेर खाने खेती जग्गा छैन, कुनै बजार व्यवसाय गरेर खानलाई कुनै बजारहरू छैन, कुनै व्यवस्थापनहरू छैन। यी सबै खालका कुराहरूलाई एकचोटि यो गाउँबाट उठाउनु पर्नेछ, यो ठाउँबाट उठाउनु पर्नेछ। तपाईँको प्रत्येक जिन्दगीका कुराहरू, तपाईँलाई प्रत्येक अन्याय र अत्याचारका विषयमा एकचोटि छलफल गर्नुपर्नेछ। तपाईँलाई खेतबारी दिलाउने विषयमा छलफल गर्नुपर्नेछ। तपाईँको घरको छानो फेर्ने विषयमा छलफल गर्नुपर्नेछ। तपाईँको जिन्दगी फेर्ने विषयमा छलफल गर्नुपर्नेछ।